बालेनको पुत्ला जलाउन लगाउँछन्। गृहमन्त्रीले पुलिस पठाएर एमालेका भरौटेहरूको चाहिँ खुट्टामा सुम्ला उठ्ने गरी कडमासले हान्नु पर्दैन। पुत्ला जलाउनु पर्ने गिरिबन्धुको जग्गा खानेको थियो, पुत्ला बिजुली चोरको जलाउनु पर्ने थियो, पुत्ला भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेको जलाउनु पर्ने। एमालेका वडा अध्यक्ष अहिले न्यु रोडबाट के भनिरहेका छन् भने हाम्रा बा प्रधानमन्त्री भएको बेला हामीलाई हेप्ने भन्छन् उनले। अब त्यहाँ अदालतको आदेश मान्दैनौँ, बालेन शाह चिन्दैनौँ, फुटपाथ बनाउन दिँदैनौँ। रवि लामिछानेलाई सरकारमा लिलिसके, अब बालेन शाहले चाहिँ काम गर्न नदिने रणनीतिमा उनीहरू छन्। त्यहाँ कोही पनि डिस्टर्ब नगर, फुटपाथ विस्तार गर्न देऊ। खड्ग ओलीज्यू, तपाईँको मामा घर ससुराली होइन, यो नेपाली जनताको देश हो, जसले सुटकेसका सुटकेट पैसाहरू बारदालीमा बसेर बाकचाल खेल्ने बालाई बुझाइसकेपछि आज कुलमान घिसिङलाई लाइन जोड्नुहोस् भन्न मिल्छ? आज केपी ओली चोरो भन्छन्, केपी ओली चोरो, भ्रष्टाचार गरेर किडनी फेरेका छन् उनले पैसा नतिरेर। केपी ओली फटाउन् भनिरहेछन्, गिरिबन्धुको जग्गा खायो भनिरहेछन् उनलाई। कति रुपैयाँ खानुभयो त बिजुली चोरबाट? खबरदार खड्ग ओलीजी, बारदालीबाट बाकचाल खेलेर बालुवाटार पुगेका एमालेका बा तिमी कुनै दिन तिम्रो नसिबमा बालुवाटो रहेन, बारदाली पनि नरहला। आज निर्मला पन्तको जिल्ला कञ्चनपुरको मान्छे गृहमन्त्री भएका छन्। कञ्चनपुरकी छोरी निर्मलाले अब नेपालीकी छोरी जो बलात्कारपछि उनको हत्यारा पत्ता लागेको छैन, के उनले न्याय दिन सक्छन्? 22.5 अर्ब रुपियाँ मिनाहा गर त कुलमान भनेर भन्नुभयो। यी खड्ग ओली तिनै प्रधानमन्त्री हुन् जसले कुलमान घिसिङको कार्यकाल सकिँदै गर्दा उनलाई नियुक्ति नदिएर आफ्नो सालो केटो हितेन्द्र शाक्यलाई चाहिँ विद्युत प्राधिकरणको हाकिम बनाएका थिए। देश र जनताको नाममा खड्ग ओलीले शपथ खाएको एक हप्ता नबित्दै देश र जनताको रगत र पसिना चुस्ने गरी 22 अर्ब रुपियाँ मिनाहा गरेर लाइन जोड्नुहोस् भन्न मिल्छ?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ हेमराज थापा सर, स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद, नमस्कार।
यति बेला काठमाडौँमा निकै नै गर्मीको माहौल छ, राजनैतिक गर्मी। मन्त्री परिषद फेरिएको फेरियै छ, क्याबिनेट फेरिएको फेरियै छ, को मन्त्री बन्छ को प्रधानमन्त्री बन्छ भन्ने ती सुदूरका जनताले थाहा पनि पाउँदैनन्। देशको अवस्था त्यस्तो छ। यो हुँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो यति बेला सर्वाधिक लोकप्रिय र चर्चित छन्, जनताको मन जितिरहेका छन्, उनले फुटपाथ, न्यु रोडको फुटपाथ विस्तार गर्नको लागि चालेको कदमलाई नेकपा एमालेका मन्त्री, तत्कालीन मन्त्री रघुवीर महासेठले रोक्का लगाउँदै गर्दा वडा अध्यक्षले त्यति बेला विभिन्न किसिमका हत्कण्डाहरू देखाए। त्यस पछाडि उक्त मुद्दा सर्वोच्चमा गयो, सरी उच्चमा गयो।
विशेष
उच्चबाट उक्त मुद्दालाई न्याय पाइसके पछाडि पुनः फुटपाथ विस्तार गर्नको लागि मेयर बालेन शाहको टिमले अगाडि बढ्यो। तर अहिलेको अवस्थामा बालेन शाहको पुत्ला नै जलाएर नेकपा एमाले त्यहाँका स्थानीयलाई उचालेर, आफ्ना कार्यकर्तालाई उचालेर आज अवरोध गरिरहेको अवस्था छ भने अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बिजुली तस्करहरूलाई, जसले बिजुलीको तस्करी गरेर यति बेला आफ्ना कल कारखानाहरू चलाइरहेका छन्, त्यसबाट अरबौँ खरबौँ कमाइरहेका छन्, उनीहरूले नतिरेको पैसा जुन सरकारले पाउनुपर्ने पैसालाई आज मिनाहा गरिदिनको लागि एउटा कदम चालेका छन्। त्यसकारण यो सरकारलाई माफिया, तस्कर र भ्रष्टको सरकारको संज्ञा नेपाली जनताले दिइरहेको अवस्था छ। यी समसामयिक विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। हाम्रो साथमा कुरा गर्नको लागि मैले भनिसकेँ हेमराज थापा सर हुनुहुन्छ। तपाईँलाई के लाग्छ हेमराज सर, यी समसामयिक विषयमा आज विश्लेषण गरिदिनुहोस् एउटा नेपाली सचेत नागरिकको हिसाबले।
ल भन्नुहोस्, पहिला कहाँदेखि जाउँ? पहिला सरकारदेखि जाऊँ, सरकारदेखि जाउँ होइन।
हुन्छ, सरकारदेखि जाउँ।
न्यु रोडमा पुत्ला जलाएछन्, कसको? बालेनको।
हो
पुत्ला जलाउनु पर्ने गिरिबन्धुको जग्गा खानेको थियो, पुत्ला बिजुली चोरको जलाउनु पर्ने थियो, पुत्ला भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेको जलाउनु पर्ने, पुत्ला टिकापुरको जग्गा खानेको जलाउनु पर्ने, पुत्ला सुनकाण्ड मचाउनेको जलाउनु पर्ने, पुत्ला बालुवाटारको जग्गा खाने, स्काउटको जग्गा खानेको जलाउनु पर्ने। बालेनको पुत्ला जलाउन लगाउँछन् एमालेका मान्छेहरू, बालेनको पुत्ला जलाउन लगाउँछन्। तसर्थ यो मिलेन। काम गर्ने मान्छेको पुत्ला जलाएर हुन्छ त भन्दाखेरि हुँदैन, त्यो त्यतापट्टिको बाटो भयो। अब हेर्नुहोस्, देश र जनताको नाममा शपथ खाए। म इन्टरभ्यूमा तपाईँहरूसँगको अन्तर्क्रियामा मिडियाकर्मीहरूसँग बेला बेला भन्ने गर्छु नि, देश र जनताको नाममा शपथ खाए, भोलिदेखि देश र जनताको रगत र पसिना खानेछन् भनेको होइन मैले।
हो
त्यो भनेको एक हप्ता नपुग्दै अस्ति पेट्रोलियम पदार्थको मूल्य बढाएर जनताको ढाड सेके, अब अहिले चाहिँ केपी ओलीलाई के मन परेन कुन्नी खड्ग ओलीलाई, बिजुली चोरका व्यापारिक पार्टनर रहेछन्। हेर्नुहोस् यिनी
बिजुली चोरका।
बिजुली चोरेर बाल्छन् नि त उनीहरू, बिजुली बालेर कल कारखाना चलाउँछन्, कल कारखाना चलाएर अरबौँ खर्बौँ उनीहरू कमाएर बिजनेसम्यान उद्योगपति बन्छन्।
तर चोरहरू त एकतर्फका भए, सिधा बाटोबाट बिजुलीको महसुल नतिर्नेलाई पनि आज मिनाहा गर्ने प्रोसेस चालेको छ सरकारले भन्ने पनि एउटा चर्चा चलेको छ।
सुन्नुहोस् न, सिधा बाटोबाट भन्नुहोस् कि त्यो पनि चोरै त हो नि भने क्या, पैसा नतिर्नु भने चोर्नु होइन। प्रधानमन्त्रीलाई प्रलोभनमा पारेर म बिजुलीको महसुल तिर्दैन भन्नु भनेको के? केपी ओलीजीले के भनिदिनु पर्यो भने खड्ग ओलीज्यू, तपाईँले ती इन्डियन मूलका व्यापारीहरूसँग कति रुपैयाँ खानुभयो र 22.5 अर्ब रुपियाँ मिनाहा गर त कुलमान भनेर भन्नुभयो। यी खड्ग ओली तिनै प्रधानमन्त्री हुन् जसले कुलमान घिसिङको कार्यकाल सकिँदै गर्दा उनलाई नियुक्ति नदिएर आफ्नो सालो केटो हितेन्द्र शाक्यलाई चाहिँ विद्युत प्राधिकरणको हाकिम बनाएका थिए। यी कुलमान घिसिङ ती पात्र हुन् जसलाई यिनै काङ्ग्रेस एमालेका नेताहरूले नियुक्ति गरेको विद्युत प्राधिकरणले महिनामा 9 अर्ब रुपियाँ घाटामा लैजान्थे। 18 घन्टा जनतालाई लोड सेडिङमा राखेका थिए अन्धकारमा। कुलमान घिसिङ ती पात्र हुन् जसले 18 घन्टाको लोड सेडिङलाई सधैँका निम्ति समाप्त गरे, नेपाली जनतालाई उज्यालोमा राखे सधैँभरि र वार्षिक महिनाको 20 अर्ब रुपियाँ चाहिँ प्राधिकरणलाई फाइदामा लगे। तपाईँले हेर्नुभयो होला नि, आज हिजो मात्रै न्युज आइरहेको थियो, दुग्ध विकास संस्थान डुब्यो रे, आफ्नो सम्पत्तिभन्दा कति गुणा बढी चाहिँ घाटामा छ रे। कुनै जनताले उधारो खान्छ?
खाँदैन,
उधारो दुध खान्छ, उधारो घिउ, उधारो मोही खान्छ, उधारोमा कसैले पेट्रोल हाल्छ, उधारोमा कोही प्लेन टिकट लिएर हिँड्छ। आज सारा संस्थानहरू यिनीहरूले डुबाएका छन्। आफ्ना कार्यकर्तादेखि लिएर आफ्ना सबैका टिकटहरू फ्री प्लेनमा, कुपन सिस्टमबाट तेल हाल्ने, यस्तै बिजुली चोरहरूलाई बिजुली दिएर चाहिँ नतिर्ने, बक्यौता नतिर्ने, अनि संस्थानहरू डुब्दैनन्? डुब्छन् कि डुब्दैनन्? हो, तिनै कुलमान घिसिङ जसले नेपाल विद्युत प्राधिकरणलाई बेनिफिटमा लिए, ती कुलमान घिसिङले यी बिजुली फटाहरू, बिजुली साहुहरू, ती साहुहरू जसले चाहिँ बिजुलीको पैसा तिरिरहेका थिएनन् तिनको लाइन काटेको थियो।
डुब्छन्, स्वत डुब्छन्।
प्रधानमन्त्री भएको देश र जनताको नाममा खड्ग ओलीले शपथ खाएको एक हप्ता नबित्दै देश र जनताको रगत र पसिना चुस्ने गरी 22 अर्ब रुपियाँ मिनाहा गरेर लाइन जोड्नुहोस् भन्न मिल्छ? खबरदार खड्ग ओलीज्यू, यो देश तपाईँको पेवा होइन, एमालेको बकौता होइन, यो देश तपाईँको मामा घर ससुराली होइन, यो नेपाली जनताको देश हो। त्यो जनताको पैसा हो, बाउ भनेर पनि तिर्नुपर्छ। एउटा गरिब जनताको घरमा 2 युनिट बिजुली 2 महिना बालेर पैसा तिर्न नसकियो भने लाइन काटिन्छ। तर ती व्यापारीहरू जसले सुटकेसका सुटकेट पैसाहरू बारदालीमा बसेर बाकचाल खेल्ने बालाई बुझाइसकेपछि आज कुलमान घिसिङलाई लाइन जोड्नुहोस् भन्न मिल्छ? रिस्पेक्ट छ कुलमान घिसिङलाई, जसले भन्नुभयो ओलीज्यू लिखित दिनुहोस्, तपाईँको मन्त्री परिषदले, तपाईँले अथवा तपाईँको ऊर्जा मन्त्रीले लिखित रूपमा दिनुहोस्, त्यसपछि म सोचुला भन्नुभयो। कुलमान घिसिङको पक्षमा नेपाली युवाहरू छन्, कुलमान घिसिङको पक्षमा नेपाली जनताहरू छन्। 18 घन्टा ओली देउबाहरूले अन्धकारमा राखेका नेपाली जनताहरूलाई उज्यालोमा पुर्याएको हो नि कुलमान घिसिङले। 22 अर्ब रुपियाँ चान्चुने कुरा होइन। नेपालमा करिब 20 करोड रुपियाँ पर मेगावाट बिजुली उत्पादन गर्न पैसा लागे पनि 110-12 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुँदो रहेछ। त्यो 22 अर्ब रुपियाँले सोच्नुहोस् त कति जनताले रोजगारी पाउँछन्, कति जनताले काम पाउँछन्। त्यो बिजुली, त्यो 22 अर्ब रुपियाँ उठायो भने कति जनताले चाहिँ जागिर पाउने रहेछन्, कति बिजुली बेच्न पाउनु रहेछ।
तर हो, त्यसलाई अर्को बाटोबाट हेर्दा विश्लेषकहरूले, वरिष्ठ व्यक्तित्वहरूले के पनि भनिरहेका छन् भने त्यो 22 लाख उठाएर, 22 अरब उठाएर जो गरिब जनता छन्, जसले घर खाना लाउन पाउँदैनन्, जो लघुवित्त सहकारीबाट ठगिएका छन्, पीडित छन्, उनीहरूको लोन तिर्दिनुहोस् बरु।
22 अर्ब हो। म त्यही भन्दैछु, म आउँदै थिएँ, म भन्दैछु, म आउँदै थिएँ। आज हेर्नुहोस्, एउटा गरिब किसान, एउटा गरिब युवा जसले दुई कुखुरा पालेर जीवन धान्थ्यो, उसको जग्गा लुटिएको छ। एउटा गरिब नारी मान्छे एउटा गरिब केटा मान्छे, एउटा गरिब जसले सटर चलाएको थियो उसको सटरमा ताला लागेको छ। एउटा सानो व्यापार गर्ने मान्छेले आत्महत्या गर्नु परेको छ, किसानहरू विस्थापित हुनु परेको छ। सबै सटर हेर्नुहोस्, 45% सटरहरूमा ताला लागेका छन्। तर रातारात बिजुली चोरहरू कसरी अरबपति भइरहेका छन्, कसरी उनीहरूको पैसाको चाङ थपिँदैछ। किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू नेपालमा आफूले गर्ने व्यापारहरू बन्द गरेर बाहिर गइरहेका छन्? यदि चेतना हुन्थ्यो भने, यदि गरिबको पक्षमा हुन्थ्यो भने खड्ग ओली, यदि खड्ग ओली देश र जनताको नाममा साँच्चीकै शपथ खाएको हुन्थ्यो भने, यदि खड्ग ओली जनताका प्रधानमन्त्री हुन्थ्यो भने उनले भन्न सक्नु पर्थ्यो, तपाईँहरू व्यापारी हो, तपाईँहरूले कमाइराख्नु भएको छ, तपाईँहरूलाई हामीले स्पेस दिएका छौँ, तपाईँहरूले बिजुलीको पैसा तिर्नुपर्छ। कुलमानजी तपाईँले ठिक गर्नुभयो, तपाईँ पैसा उठाउनुहोस् भनेर त्यो पैसा उठाएर 10 लाखभन्दा मुनि अथवा 5 लाखभन्दा मुनि जसको जसको ऋण छ सबैको उनी मिना गर्न सक्थे नि। त्यो पैसा उठाएर उनले ल नेपालमा चाहिँ 1 युनिट 2 युनिट भन्दा अथवा कति युनिट एउटा घरलाई पुग्ने गरी सामान्य कति युनिट बिजुली बाल्छ, जसले 100, 150, 200, 500 को बिजुली बाल्छन् ती हरेक घरमा चाहिँ फ्री बिजुली भनिदिएको भए, बिजुली फ्री, इलेक्ट्रिसिटी फ्री भनिदिएको भए केपी ओली भगवान हो भन्दैनथिन् दुनियाँले।
त्यो गरिदिएको भए जनताको प्रधानमन्त्री बन्न सक्थे।
आज केपी ओली चोर हो भन्छन्। केपी ओली चोर हो, भ्रष्टाचार गरेर किडनी फेरेका छन् उनले पैसा नतिरेर। केपी ओली फटाउन् भनिरहेछन्, गिरिबन्धुको जग्गा खायो भनिरहेछन् उनलाई। आज केपी ओलीले कति रुपैयाँ खानुभयो त बिजुली चोरबाट? कति अर्ब तपाईँको भागमा आयो? आज आत्महत्या गर्ने युवाहरूलाई रोकेको भए, कृषि आधुनिकीकरणमा त्यो पैसा लगानी लगाएको भए, शिक्षालयमा लगानी लगाएको भए, इन्फ्रास्ट्रक्चरमा लगानी लगाएको भए, अथवा त्यही पैसाले अर्को 100-150 मेगावाट बिजुली उत्पादन गर्ने ठाउँमा बिजुली उत्पादन गरेको भए के हुन्थ्यो भन्नुहोस् त? मैले भनिसकेँ तपाईँलाई, फेरि रिपिट गर्छु, युवाहरू आत्मदाह गरिरहेका छन्, युवाहरू विदेश भासिन बाध्य छन्, युवाहरूका कृषि फर्महरू सुकेका छन्, कुखुरा फर्महरू सुकेका छन्, अन्डा फर्महरू सुकेका छन्, गाई फर्म बाख्रा फर्महरू सुकेका छन्, युवाहरू सटर बन्द गरिरहेका छन्, युवाहरूका सटर लुटिएका छन्। बैङ्कले, यिनै मारवाडीहरूका बैङ्कहरूले, यिनै केपी ओलीको संरक्षणमा, देउबाको संरक्षणमा रहेका अरबपति जनताको रगत चुस्ने व्यापारीहरूका बैङ्कहरूले 1-2 लाख रुपियाँ लोन भएका युवाहरूको जग्गा हडपिरहेका छन्, पसल हडपिरहेका छन्, ठेला हडपिरहेका छन्, सटर हडपिरहेका छन्, कृषि फर्महरू हडपिरहेका छन्। यो कुराले खड्ग ओलीको चित्त बुझ्दैन। हुन त चित्त भयो भने उनको चित्त दुख्थ्यो, चित्त नै नभएको मान्छे हुनु नि। तसर्थ खबरदार खड्ग ओलीजी, बारदालीबाट बागचाल खेलेर बालुवाटार पुगेका एमालेका बा तिमी कुनै दिन तिम्रो नसिबमा बालुवाटो रहेन, बारदाली पनि नरहला।
बारदाली पनि नरहन सक्छ।
एब्सोल्युटली।
जनताले त्यो अवस्था,
हेर्नुहोस् न, किन जनता आफू सधैँभरि मरिराख्नुपर्ने, यिनीहरू बाँचिराख्नुपर्ने, जनता गरिब भइराख्नुपर्ने, आर्थिक मन्दी छ भनियो जनता गरिब भइराख्नुपर्ने, जनताका कृषि फर्महरू सुकिराख्नुपर्ने, जनताका सटरहरूमा ताला लाग्नुपर्ने, जनताको घरमा लघुवित्तको नाममा उठीबास हुनुपर्ने, जनताले झोला हालेर चाहिँ खाली खुट्टा नाङ्गै खुट्टा मलेसिया खाडी जानुपर्ने, नेपालका सीमा नाकाहरूबाट इन्डिया जानुपर्ने, अनि बालुवाटारमा बसेर प्रधानमन्त्रीको नाममा कलङ्क बन्दै बिजुलीको पैसा नतिर्ने बिजुली चोरहरूको बिजुली मिनाहा गरेपछि जनताले छोड्छन् त?
तर नेपाली जनतालाई यी नेताहरूले हिटलरको रातो भालेको कथा जस्तो छ त्यस्तै बनाएका छन्।
नेपाली जनताहरू आज बुझ्ने भएका छन्। उनीहरूलाई हिजो पढाइयो होला हिटलरको कथा, उनीहरूलाई लाग्दो होला भालेका रौँ उखेलेर दाना खुवायो भने भाले मेरो नजिक आउँछ भन्ने कुरा। यो कुनै दासत्वको युग होइन, यो कुनै आदिम युग होइन, यो अत्याधुनिक युग हो। यहाँ हरेक मान्छे स्वतन्त्र छन् आफ्ना अभिव्यक्ति राख्नका निम्ति।
तर उहाँहरूको सोचाइ त अझै पनि त्यस्तै देखिएको छ।
त्यो सोचाइको नामेट पार्ने, त्यो सोचाइलाई निस्तेज पार्ने दिनहरू आउँदैछन्। आज कुन चाहिँ जनताले ओली ठिक हो भनेर भन्नुहोस् त? अहिले यो इन्टरभ्यू तपाईँ र म गर्दै गर्दा हेरिरहेका जो जो हामीलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूले के कमेन्ट गर्नुहुन्छ? उहाँहरूले कमेन्टमा के भन्नुहुन्छ? ओली ठिक हुन् भन्नुहुन्छ? आज ओली चोर हो भन्छन् मान्छेले, उनी चोर हुन् भन्छन्। कसैलाई रहर छ आफ्नो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री चोर हो भन्नका निम्ति? रहर छ? प्रधानमन्त्रीको फ्रेन्डसिप चोरसँग छ, प्रधानमन्त्रीका व्यापारिक पार्टनरहरू बिजुली चोरहरू छन्, करछली गर्नेहरू छन्, भन्सार छली गर्नेहरू छन्, सुन तस्करहरू छन् उनका पार्टनरहरू, जग्गा प्लटिङ गर्ने जग्गा दलालहरू छन् उनका पार्टनरहरू, ठेकेदारहरू उनका पार्टनरहरू छन्।
जसरी भ्रष्टाचारी र तस्करहरूलाई जोगाउने यो सरकार बनाएको भनेर जुन जनताहरूले आलोचना गरिरहेका थिए,
हो, प्रमाण प्रमाणित भएन। प्रचण्ड सरकारले कुलमान घिसिङलाई निर्देशन दिएर बिजुलीको बिल नतिर्दासम्म यिनीहरूको उद्योगमा लाइन नजोड्नु होला भनेको थियो।
हामीले भनेका थियौँ यो गठबन्धन, यो एमाले र काङ्ग्रेसको गठबन्धन भनेको भ्रष्टाचारका फाइल लुकाउने, भ्रष्टाचारीलाई चोख्याउने, अदालतबाट चोख्याउने, प्रहरीको अनुसन्धानबाट चोख्याउनका निम्ति हो भनेका थियौँ। आज उनीहरूले सुरु गरे। पहिलो सुरुवात कहाँबाट गरे भने बिजुलीको पैसा नतिर्नेहरूको उद्योगमा बिजुली जोड्नुहोस् भनेर उनीहरूले सुरुवात गरेका छन्। अनि यसबाट प्रमाणित हुँदैन? योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहिन्छ? चाहिन्छ केही प्रमाण? आज म भन्छु, तपाईँ भन्नु निर्मला पन्त, निर्मला पन्त भन्छन् नि, आज निर्मला पन्तको जिल्ला कञ्चनपुरको मान्छे गृहमन्त्री भएका छन्।
हिजोको दिनमा
तपाईँलाई थाहा छ रमेश लेखकको निर्वाचन क्षेत्र कहाँ हो? कञ्चनपुरमा हो। कञ्चनपुरकी छोरी निर्मलाले अब नेपालीकी छोरी जो बलात्कारपछि उनको हत्यारा पत्ता लागेको छैन, के उनले न्याय दिन सक्छन्? अनुसन्धान गर्न सक्छन्? हिजो उनकै पार्टी समर्थक मान्छेहरूले आन्दोलन गर्थे, केपी ओली प्रधानमन्त्री, रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि भएको घटना यो चाहिँ छानबिन निष्पक्ष भएन भनेर।
के काङ्ग्रेसले त्यो गर्न सक्छ अब? के गृहमन्त्री
त्यही त म भन्दैछु, यदि होइन भने देश र जनताको मुक्तिका निम्ति, देश र जनताको सुन्दर भविष्यका निम्ति, देश र जनताको आशा भरोसा जगाउनका निम्ति यदि यो सरकारको निर्माण भएको हो भने गर्न सक्छन् त। अहिले त उनकै जिल्लाको गृहमन्त्री भएका छन् नि त, नत्र त माफियाहरूलाई संरक्षण गर्ने सरकार हो यो।
रमेश लेखककै एउटा भनाइ छ, आफ्नो अनुहारमा धुलो हिलो पोतिएको छ अनि ऐनालाई सफा गर्ने भन्ने।
अहिले उहाँको अनुहारमा धुलो फुलो पोतेको छ कि छैन, ऐना साफ नगर्ने, गर्ने कि नगर्ने उहाँ आफै हुनुहुन्छ नि, त्यहाँ हुनुहुन्छ नि उहाँ।
उहाँ हुनुहुन्छ आज गृहमन्त्रीको ठाउँमा।
हुनुहुन्छ, गर्नुहोस्, के कुराले रोकेको छ, गर्नुहोस् न, अब त गर्नु पर्यो नि।
हल्ला र चर्चा सुन्नमा आएको छ कि भुटानी शरणार्थी प्रकरणमा मुख्य संलग्न भनिएका व्यक्ति बेचन झा, जसलाई यत्रो 20औं दिनसम्म बिरामी भनेर बयान लिन दिएन र आजको दिनमा बयान लिँदै गर्दा हिजोका जुन बयान र सामान्य बयान र
हो ती बेचन्जा, सुन्नुहोस्, ती बेचन्जा आर्जु राणाका व्यापारिक भाइ, जोसँग नेपालको पनि एउटा नागरिकता छ, इन्डियाको पनि नागरिकता छ, नेपालमा पक्राउ चुप्पुर्जी जारी गरेपछि ती बेचन्जा भारत गएर बसे। ती मान्छे अस्तिसम्म बयान दिन इन्कार गरिरहेका थिएन। मलाई पखाला चल्यो, मेरो टाउको दुख्यो, मलाई बोल्ने मन छैन, म पागल हुने भएँ, म बौलाउने भएँ भन्ने बेचन झालाई उन्मुक्ति दिनका निम्ति आज उनी बयान दिनका निम्ति राजी भएको भन्ने तपाईँ हामीले सुनेका छौँ।
तर हिजो अनौपचारिक रूपमा जे जे कुराहरू मैले गरेको भनेर कबुल गरेका थिए, आज औपचारिक बयान लिँदा ती सबै कुराहरू इन्कार गरे फेरेन।
होइन, जबरजस्ती भन्न लाइयो भन्छन् उनले, कडमास हान्नुपर्छ हिरासतभित्र, हिरासतको अर्को हिरासत कालकोठरीमा लिएर बयान लिनुपर्छ यस्ता पात्रहरूको। तर अब बयान लिइने छैन। बेचन झालाई हेर्दै जानु होला, उन्मुक्ति दिन्छन्, प्रमाण पुगेन भन्छन् यिनीहरूले।
आज सीआईबी पनि चकित छ भन्ने सुन्नमा आएको छ उनको।
त्यही त, प्रमाण पुग्दैन भन्छन् क्या, प्रमाण पुगेन भन्न लगाउँछन्।
भनेपछि अब थुप्रै बेचन झाहरू जन्मिन्छन् जसले नेपालीलाई बेच्छन्।
अब काण्ड पहिले भने 22 अर्ब काण्ड आइसक्यो, हेर्नुहोस्, 22 अर्बको कर्छली काण्ड होइन, अब पैसा नतिरे पनि भयो भन्ने भइसक्यो। बुझ्नुभएको भएन कुरा होइन? नेपाली जनतालाई यिनीहरूले सरकार चलाउँदाखेरि गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्ड, बालुवाटारको जग्गा काण्ड, एनसिएल काण्ड, सुन काण्ड, व्हाइट बडी काण्ड, कोरोनाका नाम सामग्री खरिदका नाममा दशौं अर्ब भ्रष्टाचारका काण्ड उपहार दिएर काण्ड मच्चाएका यिनीहरूले योभन्दा ठुलो काण्ड अब दिनेछन्।
अब नेपाली जनताको एउटा माग छ, यदि तिमीहरू साँच्चीकै सरकारमा गएर के गर्न खोजिरहेका छौ भने, यदि तिमीहरूले प्रचण्ड र रविलाई गलत भन्छौ भने क्यान्टोनमेन्ट घोटाला खोल, रविको सहकारी काण्ड खोल।
खोल नखोल कसले भनेको छ?
तर उहाँहरू त खोल्न तयार हुनुहुन्न आज।
खोल्नु पर्यो नि, खोल्नुहोस्, त्यहीँबाट सुरु गर्नुहोस्। हामीले भनेका छौँ प्रमाण, तथ्य र तर्कका आधारमा गलत साबित गर्नुहोस्। हामी त यो चाहन्छौँ, हरेक फाइलहरू खोलिउन्, उनीहरूका फाइलहरू पनि खोलिउन्, तिमीहरूका फाइलहरू पनि खोलौँ।
जसरी केपी शर्मा ओलीज्यूले एउटा मन्तव्य दिनुभएको थियो कि एकातिरबाट लौरो ठटाउँदै आए, अर्कोतिरबाट घन्टी बजाउँदै आए, यिनीहरू टुप्पाबाट पलाएका, यो त्यो, अब यिनीहरूले हामीलाई सक्ने भए खतम पार्ने भए भनेको, आज एउटा काठमाडौँको मेयरसँग हामीले सुरुमा चर्चा गऱ्यौँ, एउटा मेयरसँग सिङ्गो एमाले संयन्त्र चाहिँ डराएको, त्रसित भएको अवस्था देखिएको छ।
काठमाडौँमा एमाले जित्दै आएको मेयरहरूमा हेर्नुहोस्, उसले आफ्नो गढ मान्छ काठमाडौँलाई, त्यो गढ बालेन शाहले भत्काइदिए होइन त? अनि बालेन शाहसँग एमाले रिसाउँदैन त? रवि लामिछानेलाई हामीले सरकारमा नजानुहोस् भनेर सार्वजनिक मिडिया मार्फत स्ट्याटस हाम्रा सामाजिक सञ्जालबाट भन्दा भन्दा हात समातेर तानेर आऊ रवि भनेर सरकारमा लिएर अहिले होइन कस्तो बनाएको छ त्यहाँ, जनताले के भन्छन्, किन सरकारमा गएको भन्छन् क्या। रवि लामिछानेलाई सरकारमा लिलिसके, अब बालेन शाहले चाहिँ काम गर्न नदिने रणनीतिमा उनीहरू छन्, बुझ्नु भएन? बालेन शाह काठमाडौँका मेयरलाई उच्च अदालतले आदेश दियो सरकारलाई, त्यहाँ कोही पनि डिस्टर्ब नगर, फुटपाथ विस्तार गर्न देऊ, फुटपाथ बनाउन देऊ भनेको हो नि। तर एमाले के गर्यो भने एमाले आफ्ना वडा अध्यक्ष प्रयोग गर्यो। एमालेका वडा अध्यक्ष अहिले न्यु रोडबाट के भनिरहेका छन् भने अदालतको आदेश मान्दैनौँ, बालेन शाह चिन्दैनौँ, फुटपाथ बनाउन दिँदैनौँ।
बालेन शाह चिन्न छोडे अब उनीहरूले।
त्यही त हो नि भनेको होइन। अदालतको आदेश पनि मान्दैनौँ, बालेन शाहलाई पनि चिन्दैनौँ, फुटपाथ पनि बनाउन दिँदैनौँ, किनकि ओली हाम्रा बा छन्। हाम्रा बा प्रधानमन्त्री भएको बेला हामीलाई हेप्ने भन्छन् उनले। अब त्यहाँ अब हेर्नुहोस् त के मैले मिडियातिर हेरिरहेको थिएँ, बालेनले के गर्न लागेको हो थाहा छैन भन्छन्, फुटपाथ बनाउन लागेको पनि थाहा नहुने वडा अध्यक्ष हुन्छन् त। अनि फुटपाथ नौलो बनाउन थाले पनि होइन।
आज स्थानीय जनताहरूले बाटोमा गाडी पार्किङ गर्न पाउँदैनन् रे फुटपाथ विस्तार गरेपछि, उहाँहरू त्यही भन्नुहुन्छ,
सुन्नुहोस् न, होइन, बाटोमा गाडी पार्किङ बाटोमा गर्ने हो त?
उहाँहरूको माग त्यही छ अहिले।
बाटो हिँड्नलाई हो कि पार्किङ गर्नलाई हो? बाटो त गाडी चल्नलाई पार्किङलाई हो नि। अनि बालेनजीले भनेको कुरा पनि के हो भने त्यति भागमा मात्रै हामी फुटपाथ बनाउँदैछौँ जुन भागमा हिजो मोटरसाइकल पार्किङ गरेर तिमीहरू पैसा उठाउँथ्यौ होइन त, त्यो भागमा हामी फुटपाथ बनाउँछौँ। त्यहाँ गरेका पार्किङहरू धरहरा मुनिको पार्किङमा निःशुल्क राख भनेकै छ त।
तर उहाँहरू तयार हुनुहुन्न आज।
उहाँहरूलाई असफल बनाउनु छ। हेर्नुहोस्, असफल बनाउन लाग्नु भएको छ। यतापट्टि रवि लामिछानेहरू लागे, उता हर्क साम्पाङ लागे, पश्चिममा गोपाल हमाल लागे होइन। काठमाडौँमा बालेन शाहले फुटपाथ बनाइदियो र सडक राम्रा बनाइदियो, डोजर हानिदियो, ढलहरूको निकासा गरिदियो भने त देशैभरि स्वतन्त्र जित्ने भयो नि त।
जसरी तपाईँहरू सडकबाट आवाज उठाउनु भएको छ आज,
अब त्यो हामी सडकबाट आवाज, मिडियाबाट आवाज उठाइरहेका थियौँ। अब यो कुरा केपीहरूलाई मन पर्दैन।
तर सबैभन्दा विकास विरोधी भनेको उहाँ नै हो त्यसो भए अहिलेको अवस्थामा।
अब यस्तो छ, उहाँहरूले चाहेको, उहाँहरू विकास विरोधी भन्दा पनि उहाँहरूसँग भिजन थिएन होइन। उहाँहरू त्यही त मैले भने, उहाँहरू काण्ड मचाउनमा बिजी हुनुहुन्थ्यो, उहाँहरू कर छलीमा बिजी हुनुहुन्थ्यो, उहाँहरू जग्गा दलाल र प्लटिङमा बिजी हुनुहुन्थ्यो। त्यही झापामा बुर्ज खलिफा बनाएर चाहिँ त्यहाँ वरिपरिको जग्गा चाहिँ महँगो पार्नमा बिजी हुनुहुन्थ्यो। टेन्सन भयो नि आफ्नो धन्दामा, लुट धन्दामा। बादशाहहरू नाङ्गै हिँडिरहेका थिए। अब नयाँ युवाहरू आएर तिमीहरू नाङ्गै हिँडेका छौ है भनेर जनतालाई छर्लङ्ग पारिदिए। जनतालाई छर्लङ्ग पारिदिएपछि अब आफ्नो नाङ्गोपनको पर्दाफास हुने भयो भनेर उनीहरू चाहिँ यतातिर भिजन भएका मान्छेहरूको भिजन अनुसार काम गर्न नदिने र असफल बनाउने बाटोमा लागिरहेका छन्।
आज नेकपा एमाले र काङ्ग्रेस दुई दलीय प्रणालीमा जाने भनेर तयारी गरिरहेको छ भने।
ए जाओस् भने उनीहरू दुई दलीय प्रणालीमा गए पनि तीन दलीय प्रणालीमा गए पनि देश र जनताले केही पनि पाउँदैन। यदि त्यसो होइन भने होइन, देवर बाबुहरू सदनमा खुब उफ्रिन्थे नि। आज उच्च अदालतले आदेश दियो न्यु रोडमा फुटपाथ विस्तार गर्न दिनुहोस् भन्यो। अब गृह मन्त्रालयले साथ दिने कि नदिने? अदालतको आदेश मान्ने कि नमान्ने? सरकारले बोल्नु पर्दैन काङ्ग्रेसका युवा नेताहरूले, गृहमन्त्रीज्यू तपाईँ हाम्रो हुनुहुन्छ, अदालतले आदेश दिइसक्यो, न्यु रोडमा फुटपाथ बनाउनु पर्ने भयो, प्रहरी पठाउनुहोस् त्यहाँ भन्नु पर्दैन?
महानगरले त गृहमन्त्रीज्यूको राजीनामा मागिसक्यो अहिलेको अवस्थामा।
त्यही त म भन्दैछु। हेर्नुहोस्, गृहमन्त्रीले पुलिस पठाउनु पर्ने होइन त्यहाँ। अदालत सरकारका तिनवटा अङ्ग हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले नीति निर्माण बनाउने, कार्यपालिका एक्सनमा जाने, अदालतले न्याय सम्पादन गर्ने। अदालतले के भन्यो भने फुटपाथ बनाउनु ठिक छ, बालेनले गरेको काम ठिक छ, फुटपाथ बनाउन दिनुहोस् भनिसकेपछि त्यहाँ एमाले अवरोध गरेपछि गृहमन्त्रीले पुलिस पठाएर एमालेका भरौटेहरूको चाहिँ खुट्टामा सुम्ला उठ्ने गरी कडमासले हान्नु पर्दैन? अनि हामीलाई मात्रै हिरासतमा लैजाऊ भन्नका निम्ति हो त प्रहरी प्रशासन नेपालको?
आजको प्रशासन त ओलीज्यूको कब्जामा छ नि। फेरि हिजोको दिनमा नेपाली काङ्ग्रेसले नेकपा एमाले जुन बेलामा रघुवीर महासेठज्यू भौतिक पूर्वाधार मन्त्री हुँदा जति बेला विरोध गरेका थिए त्यति बेला काङ्ग्रेसले बालेनलाई बोक्थे।
त्यही त म भन्दैछु। हुँदाखेरि बालेनलाई डिस्टर्ब नगर भन्थ्यो भने काङ्ग्रेसका युवा भनिएका नेताहरू, मैले अघि भनिसकेँ, देवर बाबुहरू आज मौन किन? आज आफ्नो गृहमन्त्री हुँदाखेरि चुप किन उनीहरू? अहिले हेर्नुहोस् त, विश्वप्रकाश र गगनहरू चुप छन् होइन? एमाले आफ्ना सुन्ड मुसुन्डहरू, आफ्ना ल्वाठहरूलाई स्वाठहरूलाई चाहिँ त्यहाँ डोजरमाथि चढ्न लगाइरहेका छन्। अनि अदालतको आदेशको अवज्ञा भएन?
तपाईँले भने जस्तो देवर बाबुहरू त यो सरकारदेखि नै खुसी हुनुहुन्न भन्ने छ। आज विश्वप्रकाशको
खुसी नहुनु छ भने जानुहोस् न न्यु रोडमा उभिनुहोस् त्यहाँ, यो गलत भयो भन्नुहोस् न, भन्न सक्नु पर्यो नि। उनीहरू मौन किन भने क्या स्वार्थबाजी नै मन्त्रालय दिनु हुँदैन भन्ने उनीहरू होइनन्। आज भुटानी शरणार्थी र टिकापुरको जग्गा काण्डकी मालिकनी साउनी, टिकापुर जग्गाकी साउनी, भुटानी शरणार्थीकी साउनी उनकी भाउजू परराष्ट्र मन्त्रालय हुँदाखेरि स्वार्थबाजी नै मन्त्रालय दिनु हुँदैन, यो गलत भयो भन्न सके त उनीहरूले?
सकेनन्।
भन्न सकेका छन्?
अनि त्यस्तो कुरा गरेर हुन्छ? अर्कालाई मात्रै घाँटी चिच्याउने गरी नसा फाड्ने गरी बोल्न हुन्छ त भन्दाखेरि आज न्यायपालिकाले आदेश दिइसकेपछि उनकै पार्टीको, उनीहरूको पार्टीको गृहमन्त्री हुँदाखेरि त्यहाँ न्यायालयको आदेश कार्यान्वयनमा सहयोग गर्नु पर्दैन? अनि ओलीको इसारामा नाच्ने, ओलीको निरङ्कुशताको साथी बन्ने, ओलीको निरङ्कुशतासँग सती जाने हो तिमीहरू भनेर मेरो प्रश्न छ उनीहरूलाई।
आज पुत्ला जलाए उनीहरूले,
पुत्ला त भ्रष्टको जलाउनु पर्थ्यो,
यदि भएन भने भोलि महानगरको भवन जलाउँछु भन्ने सम्मको अभिव्यक्ति सुनियो।
जलाएर हेर त, यो पेवा हो, एमालेको पेवा हो यो देश, ओलीको सनकमा चल्ने हो यो देश। अदालत उनीहरूले कि त यो मान्दैनौँ, अदालत मान्दैनौँ, पुलिस मान्दैनौँ, प्रधानमन्त्री मान्दैनौँ, केही पनि मान्दैनौँ भन्नु पर्यो
अदालतको आदेश त मान्दैनौँ भनिसक्नु उहाँहरूले।
होइन? मान्दैनौँ भन्नेलाई कारवाही हुनु पर्दैन, मानहानीको मुद्दा लाग्नु पर्दैन, अदालतको आदेश कार्यान्वयन गर्नु पर्दैन। पुत्ला
फेरि हजुरले भने जस्तै गृह मन्त्रालयमै आइपुग्छ यो कुरा, गृह मन्त्रालय गुपचुप छ अहिले, चुपचाप छ।
हो, गृह मन्त्रालयले रमिता हेरिरहेको छ। आज रमिता छ भन्ने जसरी नैयाहरूलाई असफल बनाउनका निम्ति नेपालमा नैयाहरूले गर्न सक्दैनन्। हामी हो बर्मलुट मचाउने, हामी हो युवालाई शरणार्थी बनाएर बेच्ने, हामी हो सार्वजनिक जग्गा खाने, हामी हो यो देशका राजा भन्ने उनीहरूले सोचेका होला। बालुवाटार र सिंहदरबारबाट लात्ताले हानेर लखेट्ने दिन आउँछ तिमीहरूलाई।
भोलि यस्ता नयाँ अरू नजन्मुन् भन्ने उनीहरूको खेल हो। त्यसो भए यिनीहरू
एब्सोल्युटली उनीहरूले चाहँदै चाहँदैनन्। नयाँ आयो भने त यिनीहरूका भ्रष्टाचारका फाइल खोलिन्छन् र यिनीहरूलाई जेलको चिसो छिडीमा कडबासीले हानेर बासीभात खुवाउँछन् भनेर यिनीहरूले आजदेखि नै नयाँहरूलाई काम गर्न दिएका छैनन्। खबरदार, यो कुरा नेपाली जनताले बुझेका छन्, नेपाली जनताले थाहा पाएका छन्, नेपाली जनताले राम्रोसँग जानेका छन्। ढुक्क हुनुहोस् तपाईँ, नेपाली जनता विचलित हुने छैनन्।
अन्तिममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीजी, तपाईँ बिजुली चोर हो कि तपाईँ नेपालको प्रधानमन्त्री हो? तपाईँ जनताको प्रधानमन्त्री हो कि तपाईँ माफियाको प्रधानमन्त्री हो? तपाईँ जनताको प्रधानमन्त्री हो कि खड्ग ओलीजी तपाईँ तस्करहरूको सारथी हो? यो प्रश्नको उत्तर दिनुहोला। तपाईँको उत्तर सुन्न नेपाली जनताहरू आतुर छन्। धन्यवाद, नमस्कार।
नमस्कार।